नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी सामुदायिक टेलिभिजनको यो प्रस्तुति कार्यक्रम मोफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। कार्यक्रम मोफसल चौतारी देशको समसामयिक राजनीतिक, आर्थिक, शैक्षिक मुद्दाहरूमा बहस चलाउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। त आदरणीय दर्शक महानुभाव, आजको कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिक परिस्थितिका सन्दर्भमा कुरा गर्नका लागि देशको एउटा कम्युनिस्ट पार्टी नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। बिजुक्छे, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त यहाँहरूको पार्टी अहिले के गर्दैछ?
हाम्रो पार्टीले अहिले समाजवादी प्रचार अभियानलाई जोड दिँदैछ, पहिलो कुरा। दोस्रो कुरा, त्यस्ता कुराहरूको विषयमा हामीले जति पनि प्रकाशनहरू गर्छौँ त्यसबारे हामीले अन्तर्क्रियाहरू गर्ने गरेका छौँ। जस्तो कि अहिले म दुई कामले यतातिर आएको छु। एउटा त पार्टीको प्रशिक्षण कार्यक्रम छ, समाजवाद अनिवार्य छ हाम्रो नेपालमा पनि भन्ने विषयमा भयो। अनि हाम्रो अहिले संविधान निर्माणको सिलसिलामा हरेक राजनीतिक पार्टीले राज्य पुनर्रचना विषयमा आफ्नो आफ्नो दृष्टिकोण राखेको छ। हाम्रो दृष्टिकोणको बारेमा हामीले एउटा पुस्तक निकालेको छौँ। त्यो विषयमा हरेक ठाउँका बुद्धिजीवीहरूसँग छलफल गर्ने गरिरहेका छौँ। अस्ति हामी दाङमा छलफलमा थियौँ, हिजो बुटोलमा हामीले छलफल गऱ्यौँ। विभिन्न पेसा र जातिका जनताहरूको बिचमा पनि, बुद्धिजीवीहरूको बिचमा पनि। यसरी जिल्ला जिल्लामा हाम्रो साथीहरू अहिले सक्रिय हुनुहुन्छ। राज्य पुनर्रचना हाम्रो मात्रै काम होइन, त्यो देशले नै भोग्नुपर्ने काम भएको हुनाले त्यो ठिक बेठिक के छ आफ्नो दृष्टिकोणहरू अगाडि लैजानुको निम्ति हामी अन्तर्क्रियामा सक्रिय छौँ।
सम्भव देख्नुहुन्छ अध्यक्षज्यू, समाजवादी प्रचार अभियानबाट यो देशको परिवर्तन सम्भव छ? के देख्नुहुन्छ?
अब त्यसलाई व्यावहारिक रूपले हेर्दा अब यदि हामीले धान र गहुँ उब्जाउने हो भने 6 महिना लाग्छ, हामीले आम खानु पर्यो भने 10-15 वर्ष लाग्छ। त एउटा देशको निर्माण र समाजको आमूल परिवर्तनको निम्ति एउटा ऐतिहासिक युग लाग्छ भन्ने मनसाय गरेर हामी अगाडि बढ्छौँ। आजदेखि सुरु गरेनौँ भने धेरै ढिलो हुन्छ, आजदेखि सुरु गऱ्यौँ भने यो छिटो हुन्छ। त्यस हिसाबले
यार त लामो समयदेखि यो अभियानमा लाग्नुभयो, के उपलब्धि देख्नु भएको छ? के उपलब्धि पायौँ भन्ने लाग्छ यहाँलाई?
पहिलेभन्दा अहिले जनताले यो विषयमा बुझ्न थालेका छन्, खास गरेर बुद्धिजीवीहरूले। पहिले त समाजवाद शब्द मात्रै बुझ्थे, अहिले त्यसका विभिन्न रूपरेखाहरू, दृष्टिकोणहरू अहिले बुझ्न थालेका छन्। नयाँ पुस्ता अगाडि आउँदैछ र आलोचनात्मक ढङ्गले त्यो विषयमा अगाडि बढ्दैछ। निश्चय पनि हामी पनि नेपालीहरू भएको हुनाले अरू कुनै पनि देशका जनताभन्दा हामी पछि छैनौँ। तर निस्वार्थ रूपले यी सबै कुराहरूमा हाम्रो अध्ययनलाई अगाडि बढायौँ भने हामी नेपालीहरू अगाडि बढ्न सक्छौँ र त्यो समाज आउँछ भन्ने विश्वासका साथ हामी अगाडि बढ्दैछौँ। त्यसको प्रतिफल पनि आउँदैछ। या नयाँ पुस्ता त्यस्तो वैचारिक विषयमा झन् झन् अध्ययन गर्दै गइरहेका।
जो देशभरि छरिएका छन् उनीहरूप्रति जनताको विश्वास करिब करिब हराइसकेको अवस्था छ अहिले वर्तमान सन्दर्भमा। यहाँहरूलाई भन्ने गरिन्छ भक्तपुरमा सीमित हुनुहुन्छ, अब यो अभियानले जनताको विश्वास लिन सक्छौँ भन्ने लाग्छ?
त्यो त पहिले
यो वर्तमान परिस्थितिको मूल्याङ्कन गर्दा
त्यो कतिले त छिटो खाउँ भन्ने हुन्छ, हामी अलि ढिलो खाउँ भन्छ, तर पक्को होस् भन्ने हामी चाहन्छौँ। कम्युनिस्ट घोषणापत्र बनाउँदाखेरि त मार्क्स र एङ्गल्स दुईजना हुनुहुन्थ्यो, केही साथीहरू हुनुहुन्थ्यो। आज संसारमा त्यो धेरै फैलियो भने जस्तै यो बिउ जत्तिकै हो। भक्तपुरबाट हामी सुरु गऱ्यौँ, तर कैलाली, कालीकोट, दैलेख, जुम्ला यावत जिल्लामा हामी अहिले पूर्वदेखि पश्चिमसम्म छौँ। सानो छ तर बिउको रूपमा छ, त्यो राम्रो छ
उत्साही हुनुहुन्छ।
एकदम। हामीभन्दा नयाँ पुस्ता उत्साही छन्।
थोरै म यहाँलाई देशको वर्तमान राजनीतिक अवस्थाको बारेमा कुरा गर्छु। यो कम्युनिस्टहरूको ध्रुवीकरण हो। अहिले वर्तमान सन्दर्भमा दक्षिणपन्थी या वामपन्थी या कम्युनिस्ट र प्रजातान्त्रिक शक्ति र वामपन्थी शक्तिहरूको बिचमा ध्रुवीकरण, यो सम्भावनाहरू देखिँदै गएको हो यो पछिल्लो राजनीतिक समीकरणले।
अब यसबारे मैले भन्नुभन्दा झलनाथजीसँग दुई तीनचोटि साथीहरूले सोधे, यो वामपन्थी ध्रुवीकरण होइन भनेर उहाँ आफैले भन्नुभएको छ भने उहाँको सरकार बन्नुभन्दा पहिले, उहाँ प्रधानमन्त्री चयन हुनुभन्दा पहिले भारतको विदेश मन्त्रीले बीबीसीलाई दिएको अनुसार नेपालमा हामी लोकतान्त्रिक सरकार चाहन्छौँ भनेर उहाँले भन्नुभयो। यो अहिले हामी देखिरहेका छौँ। त्यसकारण यसलाई वामपन्थी ध्रुवीकरण भन्न नमिल्ला,
यो कसरी भन्न सकिन्छ? भारतको जुन मन्त्रीको कुरा यहाँले उल्लेख गर्न खोज्नुभयो, यो लोकतान्त्रिक सरकार अन्तर्गत यो ध्रुवीकरण र त्यो भनाइसँग तारतम्य मिल्ला?
मिल्छ त्यो।
अन्तर्वस्तु यसमा के देखिन्छ?
अब धेरैचोटि ओलीजीहरू पनि दिल्ली धाउनु भएको हो, हाम्रो झरना खनालजी पनि जानुभएको हो, अरू साथीहरू पनि जानुभएको हो।
त्यस्तो
त्यसकारण नेपालमा एउटा कुनै बादको सरकारभन्दा पनि अब लोकतान्त्रिक सरकार भयो भने हामीलाई मान्य हुन्छ, हामी सहयोग गरौँला भनेर उहाँले वचन पाउनु भएको होला, त्यही अनुसार भइरहेको म सम्झन्छु।
यसको चापी त कम्युनिस्टहरूसित छ नि त, नेपालका देखियो नि त।
अब हामी कति कम्युनिस्ट छौँ भन्ने कुरा पनि एउटा छलफलकै विषय हो। अब एकचोटि युरोपमा सबै आफूलाई समाजवादी भन्थे, हुँदा हुँदा त्यो समाजवादी यस्तो टोपी हो जसले लाउँदा लाउँदा उसको आकारै बिग्रिसक्यो भने जस्तै सबै हामी कम्युनिस्ट भन्छौँ, को कम्युनिस्ट नो कम्युनिस्ट थाहा पनि छैन। अब यता नेपाली कङ्ग्रेस पनि आफूलाई प्रजातान्त्रिक समाजवादी भन्छ, त्यो के हो भने पनि त्यो समाजवाद हो भनेको छ। त्यसकारण को दक्षिणपन्थी को वामपन्थी त्यो छुट्याउन गाह्रो भइसकेको छ।
अध्यक्षज्यू, यहाँहरूले त बुझिराख्नु भएको छ नि त, यो सरकारको डिजाइनर छ नि, लामो समयसम्म युद्ध लडेको एउटा कम्युनिस्ट पार्टी, के भन्नुहुन्छ यहाँले?
युद्ध लडेका हरेक पक्ष कम्युनिस्टै हुन्छ भन्ने कुरा होइन। 2007 सालमा नेपाली कङ्ग्रेसले युद्ध लडेकै हो, त्यो जनमुक्ति सेना बनाएकै हो, तर त्यो चाहिँ कम्युनिस्ट होइन।
यहाँले भन्न खोज्नुभएको माओवादीलाई कम्युनिस्ट पार्टीको रूपमा अस्वीकार गरे जस्तो सङ्केत देखियो नि त यहाँले।
अब नाउँ जेसुकै भए पनि कम्युनिस्टहरूको मुख्य उद्देश्य सरकारमा गइसकेपछि उत्पादनका साधनहरूलाई सामाजिकरण गर्नु, मजदुर किसानहरूको सरकार बनाउनु र योग्यता अनुसारको काम अनुसारको ज्यालाको बन्दोबस्त गर्नु, साथसाथै व्यक्तित्व विकासमा समान अवसर हुनु, मुख्य मुख्य कुराहरू यिनीहरू हुन् भने उहाँहरू सरकारमा जानुभएको बेलामा खानेपानीलाई समेत निजीकरण गर्नुभयो उहाँहरूले। र व्यक्तित्व विकासमा समान अवसर होइन कि आफ्नो मान्छेहरूलाई भर्ती केन्द्र जसरी पञ्चरले बनाए, नेपाली कङ्ग्रेसले बनाए, एमाले उहाँहरूले पनि त्यही गर्नुभयो भने अब फरक के रह्यो? नामको मात्रै फरक छ, राम श्याम हरि हाम्रो नाम जेसुकै होला, तर नामले त धेरै फरक पर्दैन। जसको आँखा छैन उसले नेत्रबहादुर भनेर सुलोचना भनेर के गर्ने? काम अनुसार हामीले नाम दियौँ, त्यति गरेपछि राम्रो हुन्छ।
यहाँले थोरै सङ्केत गर्नुभयो भारतको आशयको सरकार हो, जुन भनाइ यहाँले कोड गर्नुभएको छ नि, भारतीय मन्त्रीको भनाइलाई कोड गर्दाखेरि यो सरकार भारतीय आशयको सरकार हो,
त्यसो भन्नुभन्दा भने भारतले यो सरकारको विरोधमा केही कुरो बोलेको छैन। साथसाथै प्रधानमन्त्री निर्वाचनको 1-1.5 घन्टाभित्रै शुभकामना बधाई पत्र पनि आयो, होइन, बधाई नै दियो। अमेरिकाको पनि बधाई छ, अमेरिकाले पनि समर्थन।
यो त एउटा परम्पराको रूपमा विकास भएको जस्तो देखिन्छ नि त।
तर कहिलेकाहीँ विदेशहरूले, अमेरिकनहरूले या अरू देशले 2-4 दिन लगाउँछ, एक हप्ता लगाउँछ, अनि राजदूतले खचखच्याएपछि हामी आशा गर्छौँ यो सरकारले राम्रो काम गर्ला भन्छ, होइन यो भएन अलिकति उदारता देखाउनु पर्यो भने हामी विश्वास दिलाउँछौँ भन्छ। कूटनीतिक भाषा त यस्तै नै हुन्छ,
यसको मतलब छिट्टै वक्तव्य आयो, यसको मतलब उनीहरूको एउटा खालको आशय छ।
उनीहरू जानकार छन् यसबारे।
तर हामी त जित्यौँ भनेर गर्व गर्छन् नि त, हामी प्रभुहरूलाई जित्यौँ, प्रभुको आशीर्वाद छैन यो सरकारमा।
त्यो त अब त्यो मुखलाई मिठो गर्ने त धेरै उपाय र शब्दहरू छन् नि, तर कहिलेकाहीँ होलीको गाली भन्छु, गाली गर्दैमा त्यो शत्रु हुँदैन। हिन्दुस्तानमै होलीको बेलामा जति आफ्नो मित्र हुन्छ त्यति खुब गाली गर्छ, भाङ खान्छन्, मजा गर्छन्, भोलिपल्ट फेरि गला मिलाउँछ। त्यसकारण हिन्दुस्तानले जति पनि गाली गर्छन् हाम्रो सत्तामा बस्ने पार्टीका नेताहरूले, त्यसलाई गाली नभनिकन मित्रतै भन्नुपर्छ त्यसलाई। त्यो हाम्रो कल्चरले दिएको भनौँ न, भारत र नेपालको कल्चरभित्रै पर्छ त्यो।
यो होलीको शराब जस्तै हो, हामीले होलीको गाली जस्तै हो।
होलीको गाली भन्छ त्यसलाई। होली अरू मान्छेहरूलाई गाली गर्दैन, होलीमा आफ्नै साथीहरूलाई गाली गर्छन्, भाङ खान्छन्, त्यही हो। मिथिला कल्चरमा पनि त्यो छ।
नेपालका कम्युनिस्ट पार्टीहरू एकले अर्कालाई दोष दिने, यो कम्युनिस्ट होइन, त्यो पनि कम्युनिस्ट होइन, नेमकिपा पनि कम्युनिस्ट होइन माओवादीको नेताले, नेमकिपाको अध्यक्षले माओवादी कम्युनिस्ट होइन, एमालेलाई माओवादीले कम्युनिस्ट होइन।
यो संस्कार, यो पद्धति कहिले अन्त्य हुन्छ?
मैले त उहाँहरूले कम्युनिस्ट होइन भनेन नि, उहाँहरूको नामै कम्युनिस्ट छ भने हामीले अरू के भाषा लगाउँला है। तर उहाँले जसरी काम गर्नुपर्ने हो गरिदिएको भए हुन्थ्यो भन्ने मात्रै आशा हो। कम्युनिस्टले गर्ने त उत्पादनका साधनलाई सामाजिकरण गर्ने हो, उहाँले त्यसो गरिदिनु भएको हुन्थ्यो। खानेपानीलाई समेत निजीकरण र विदेशको हातमा दिएपछि कता कता हामीले नबुझेको हो कि भनेर हामीले गुनासो मात्रै पोखेको, त्यो त गुनासो पोख्न त पाइन्छ नि, त्यो त सहयोगै हुन्छ उहाँहरूलाई।
नेपाली जनताले विश्वास गर्ने कारणहरू के हुन् जस्तो लाग्यो यहाँलाई? यहाँको अध्ययन, यहाँले लामो समय अध्ययन पनि गरिराख्नुहुन्छ, एउटा अध्ययनशील नेताको रूपमा पनि यहाँलाई भने नेपाली जनताले यो परिवर्तनसँगै कहिले कसलाई शक्तिमा ल्याउने, कहिले कसलाई शक्तिमा ल्याउने, कहिले कुन पार्टीलाई शक्तिमा ल्याउने, यो यसको अध्ययन गर्दा के विश्लेषण गर्नुभएको छ यहाँले?
जसरी आलोचनात्मक ढङ्गले हामी नेपाली जनताले पार्टीहरूलाई छान्ने गरिन्छ, त्यो अझ हामीमा परिपक्वता आइसकेको देखा पर्दैन। विश्वास गर्छौँ हामी पार्टीहरू पनि तारा चन्द्रमा सबै ल्याइदिने कुरा गर्छौँ निर्वाचनको बेलामा, तर जनताले पनि बडा सहजतापूर्वकै यो हाम्रो जातिको हाम्रो क्षेत्रको हो, भोट दिइदिनु पर्ला भनेर स्वाभाविक रूपले भोट दिन्छन्। कसैले तिम्रो छोरालाई म जागिर दिउँला, तिमीलाई बाटोघाटो ल्याइदिउँला भनेर आश्वासन दिन्छन्, तर सिद्धान्तको मामलामा कम कुरा गर्ने। जनताको स्तरै त्यस्तो छ भने आर्थिक रूपले साह्रै पिछडिएको हाम्रो ठाउँ छ, विकास निर्माण नगएको ठाउँ छ भने जनतालाई विकास निर्माण र आर्थिक रूपले प्रगति गराइदिन्छु भने त स्वाभाविक रूपले विश्वास गर्ने भयो। तर त्यो विश्वास पुरा हुँदैन विभिन्न कारणहरूले। त्यसो गर्नुभन्दा सिद्धान्तको आधारमा हाम्रो देशमा अब हामीले यस्तो गर्नुपर्छ, एकै बाजी फड्को मार्न सकिन्न भनेर जनतालाई सैद्धान्तिक रूपले राजनीतिक रूपले आश्वस्त पारिदिएको भए, शिक्षित गरिदिएको भए जनतामा यस्तो वितृष्णा आउने थिएन। त्यसकारण हाम्रो पार्टीले कहिले पनि हाम्रो घोषणापत्रमा त्यस्तो गर्ने गरेका छैनौँ। सैद्धान्तिक कुरा नै हामी गर्छौँ। आज नभए पनि भोलि, भोलि नभए पनि पछि त जनताले बुझ्छन्। जसरी हामी क ख पढाउँछौँ, 1 2 3 क्लासपछि 10 वर्षपछि एसएलसी पास हुन्छ नि, त्यसरी नै हामी जनतालाई झुठा कुरा गर्नुभन्दा पनि 4 बिघा जमिन दिन्छु, 4 तोला सुन दिन्छु, बिहा नगर्नेलाई लोग्ने र स्वास्नी दिन्छु भनेर कति दिन छलाउने, जनताले त पछि त पत्याउँदैनन्। त्यसकारण त्यसो गर्नुभन्दा र स्थानीय विकासको बारेमा जिल्ला विकास, नगरपालिका, गाविसलाई जिम्मा दिउँ, राष्ट्रिय स्तरको मात्रै नेताहरूले कुरा गरून्, जनताले राजनीतिक कुरा अगाडि बढाउन्। त्यति गरेको खण्डमा जनताले नेताहरूप्रति, पार्टीहरूप्रति विश्वास गर्नेछन्, जनताको चेतनाको स्तर पनि बढ्नेछ भन्ने हाम्रो दृष्टिकोण हो।
आदरणीय दर्शक महानुभाव, कार्यक्रम मोफसल चौतारीमा हामीले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई जारी राख्नेछौँ, तर केही समयको छोटो विश्रामपछि। विश्रामपछि यहाँहरूलाई पुनः कार्यक्रममा हार्दिक स्वागत छ। हामीसँग हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे। उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। बिजुक्छेजी, यो सरकारको आयुको बारेमा हिजो यहाँले कता कता सङ्केत गर्नुभएको छ, के भन्न खोज्नु भयो?
यदि माओवादी साथीहरू र एमालेका साथीहरूको बिचमा मतमतान्तर यसरी नै जारी रह्यो भने, उहाँहरूको बिचमा कुरा मिलेन भने 3-4 महिनाभित्रमा यो सरकार ढल्छ। किनभने 3 महिनासम्म त सरकारलाई अविश्वासको प्रस्ताव राख्न पाइन्न। यदि मिलेर जानुभयो उहाँहरू भने यो आयु लम्बिन्छ, होइन यसरी नमिल्ने हो भने त्यो आयु त त्यति मात्रै हुन्छ। त्यस आशाले मैले भनेको र संवैधानिक बन्दोबस्त यस्तो छ।
यो सम्भावनालाई कसरी भन्ने? मिल्नु भयो भने राम्रै ठिक छ, मिल्नु भएन भने टिक्दैन।
अहिले
यो त आम नेपालीले बुझेको कुरा हो नि त।
जसरी यो गृह मन्त्रालयकै विषयमा उहाँहरूको मतभेद हो, साँचो भित्रैदेखि काम गर्ने हो भने सानो एउटा मन्त्रालयमा आफ्नो मतभेद रहँदा रहँदै पनि अरू मन्त्रालयहरूको विषयमा यो काम गर्ने हो भनेर भन्न सकिन्छ।
संयुक्त मन्त्रीमण्डलको बन्दोबस्तमा मन्त्री परिषदको विषयमा जुन जुन पार्टीले जुन जुन मन्त्रालय भाग लगायो त्यहाँ जथाभावी गर्ने भन्ने कुरा आउँदैन। यो काम गर्ने शिक्षा मन्त्रालय जसको हातमा गयो, शिक्षा मन्त्रालयमा शिक्षाको स्तर विकास गर्नु यो गर्नुपर्छ, पश्चिमाञ्चलको विकास गर्नुको निम्ति विश्वविद्यालय यहाँ यहाँ राख्ने, कृषि विश्वविद्यालय कहाँ राख्ने, यसरी सबै चकआउट हुनुपर्ने थियो, त्यो भएन। साथसाथै गृह मन्त्रालय जसले लिन्छ, किन लिने त गृह मन्त्रालय? किनभने हाम्रो देशमा हत्या, हिंसा, अपहरण बढेको छ, त्यसका अपराधीहरू भागिरहेका छन्, विदेशमा छन्, तिनीहरूलाई कसरी ल्याउने? अब हाम्रो गुप्तचर विभाग साह्रै कमजोर भयो, सबै गुप्तचर विभागमा कार्यकर्तालाई राखेर भद्रगोले भयो, त्यस कारण यसलाई कसरी विश्वस्त बनाउने भन्ने कुरोमा छलफल गर्नुपर्ने थियो। अब यसो हेर्दा केही वर्षदेखिको अनुमानले हामीले के बुझ्यौँ भने 3-4 हजार नै भर्ती गर्नुपर्ने हुन्छ त्यसमा गुप्तचरको रूपमा आफ्नो कार्यकर्ताहरूले गुप्तचर बनाउने जुन उपयुक्त चाहिँ म देख्दिनँ। राजनीतिक कार्यकर्ता जसले भोलि देशलाई सञ्चालन गर्नुपर्ने हो, बौद्धिक रूपले अगाडि बढाउनु पर्ने हो, त्यो कुरा लगाएर गुप्तीको काम गराएर हाम्रो कार्यकर्ताहरूको स्तरलाई हामीले घटाउनु छैन, त्यो गर्नुहुने थिएन। दोस्रो, गुप्तचर विभागमा अरूमा त एउटा फाइल मात्रै किने पनि बिल भरपाई भाउचरहरूको बन्दोबस्त गरिन्छ भने गुप्तचर विभागमा लाखौँ रुपियाँ खर्च गरे पनि त्यसको बिल भरपाईहरू के पनि चाहिँदैन। त्यो लमसम धेरै रकम हुन्छ, अरबौँ रुपियाँको हुन्छ, त्यसैमा पार्टीहरूको ध्यान गएको हो। यो त राम्रो कुरा भएन। म काम गरेर देखाउँछु भनेर उहाँहरूमा एउटा जिल हुनुपर्छ, त्यो पहिले नै। अब जसलाई कृषि मन्त्रालयको विषयमा थाहा छैन, कृषिबारे थाहा छैन, उसलाई कृषि मन्त्री बनाउँछौँ हामी,
यो लडाइँ छ नि, गृहको लडाइँ, कस्तो खालको लडाइँ यहाँको बुझाइ?
त्यो गलत छ। यो मान्छे भर्ना गर्ने र शुभ लाभकै लडाइँ हो नि त। यो नीतिगत रूपले के आएको भएदेखि यसमा यो विषयको लडाइँ हो भनेर थाहा हुन्छ, होइन भने स्वाभाविक पञ्चायतकालमा जे थियो अहिले त्यही हो, नेपाली कङ्ग्रेसले त्यही गर्थ्यो।
माओवादी भन्छ हामीलाई गृह चाहियो, एउटा सेना भएको पार्टीलाई हामी सुरक्षा निकाय हस्तान्तरण गर्न सक्दैनौँ भन्ने खालको आशय एमाले, सत्ता साझेदार एमाले जसले राज्य अहिले नेतृत्व गर्दैछ,
त्यो एमाले यसमा बलियो आधार छ एमालेको यसमा, किनभने ऊ प्रधानमन्त्री छ र मन्त्रीले मन्त्रीमण्डलीय बन्दोबस्तमा प्रधानमन्त्रीसँग मतभेद भएको खण्डमा कुनै पनि मन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ र यदि अरू मन्त्रीहरू अरू पार्टीको नेताहरू मान्दैन भने उसले राजीनामा गरेपछि मन्त्रीमण्डलले खतम हुन्छ। त्यसकारण एउटा कुरा बुझिराख्नुपर्ने, मन्त्रीमण्डलीय बन्दोबस्तमा प्रधानमन्त्री भनेको मुख्य हो, उसको चारैतिर अरू मन्त्रीहरू घुम्ने हुन्छ, पिभोट अफ the cabinet भन्छ,
यसको मतलब उसले रोजेको मन्त्रालय आफूले राख्न पाउनुपर्छ।
दिनुपर्छ। फेरि माओवादीहरूको विषयमा तपाईँहरूसँग सेना अहिलेसम्म छ भनेर भन्ने जुन अवसर दिएको छ त्यो ठिकै अवसर हो, त्यो भन्न पाउँछ। र अब माओवादीहरूले भन्नु पर्यो कि यसरी हामी अगाडि बढाउँछौँ, हामीले तपाईँहरूले जुन मन्त्रीमण्डल दिनु मन्त्रालय दिनुहुन्छ त्यसमा हामी गरेर देखाउँछौँ, हिजो हामीले गर्न सकेनौँ अब हामी गरेर देखाउँछौँ भनेर एउटा राम्रो काम गरेर देखाउनु भयो भने ए माओवादीहरूको काम गर्ने शैली राम्रो छ, स्किल छ यिनीहरूसँग, जनताले विश्वास गरेको ठिकै छ भनेर भन्न पाउनेछन्। झगडा गर्नुभन्दा पनि एउटा कुरामा झगडा गरेपछि सबै ठाउँमा झगडा गर्नुपर्छ भने एउटा विषयमा हाम्रो मतभेद जारी रह्यो भने अरू धेरै मन्त्रालय छन्, 10-15वटा मन्त्रालयमा 2, 4, 5वटा कति लिने हो त्यो मन्त्रालय लिएर राम्रोसँग प्रदर्शन गरेर देखायो भने एमालेहरू त साँच्चै स्किल रहेछ भने त जनताले बुझ्नेछन्, त्यो त देखिने कुरा हो।
झलनाथ खनाल र प्रचण्डको बिचमा जुन सहमति भयो नि पछिल्लो समय, यहाँले आलोचना गर्दै आउनु भएको छ, यसका खास कारणहरू के छन् आलोचना गर्नुपर्ने?
सरकारमा जान्नुको निम्ति गुप्त सम्झौताहरू हुँदैन। फेरि त्यो यस्तो सम्झौता भयो कि एमालेका दुईटा महत्त्वपूर्ण नेताहरू या पोलिट ब्युरोका मेम्बरहरू, शक्तिशाली नेताहरूलाई पनि त्यो थाहा छैन। झलनाथजीले गर्नुभयो, माधवजीले पनि थाहा भएन, त्यो ओलीजीले पनि थाहा भएन। यस्तो कस्तो किसिमको गुप्त सम्झौता हो जो आफ्नो पार्टीलाई पनि गुप्त राख्नुपर्ने, पोलिट ब्युरोलाई पनि थाहा दिने। कम्युनिस्ट आन्दोलन आन्तरिक कुरा त जनतासँग सरोकार राख्ने कुरा आन्तरिक र गुप्त हुँदैन।
त्यो त आन्तरिक कुरा भयो।
यदि उहाँहरूको पार्टीभित्र कुरा हो भने यो त सरकारसँग सम्बन्धित, सरकार भने जनतासँग सम्बन्धित हो त्यो।
त्यसकारण त्यो कुरो यथावत छ भने साथसाथै यो शान्ति सम्झौतासँग सम्बन्धित कुराहरू यो उहाँहरूको आन्तरिक कुरा होइन, देशसँग सम्बन्धित कुराहरू उहाँले सम्झौता गर्नुभएको छ देशकै अगाडि। त्यसकारण त्यसरी गुप्त सम्झौता गर्न उहाँहरूले पाउनुहुन्न। जनताको सामने उहाँहरूले हामीले यसो गर्दैछौँ है भनेर जनताले उहाँले सूचित गर्न सक्नुहुन्छ, त्यो राम्रो। ट्रान्सपरेन्सी भनेको त्यही हो। नत्र भोलि अरू पनि केही बाँकी छ कि भने अब हामीले शङ्का लाग्यो, यो सात बुँदा मात्रै हो कि अरू पनि बाँकी छ। फेरि उहाँहरूको कुरो मिलेपछि एउटा कुरा, नमिलेपछि हाम्रो सम्झौतामा यो कुरा थियो, अब के गर्ने, हामी मिल्न सकेन भनेपछि हामी हेरे हेरे हुन्छौँ। त्यस्तो गर्नुहुने थिएन। कमसेकम प्रजातान्त्रिक देश भन्नेहरूले त त्यसो झनै गर्दैन, गर्नै हुन्न। विदेशसँग सम्झौतामा कहिलेकाहीँ सुरक्षा सम्बन्धमा मात्रै त्यस्तो गुप्त राख्ने चलन छ, तर यो त सुरक्षा सम्बन्धी होइन, यो त शान्ति सम्बन्धी हो। आफ्नै देशको जनताले छलछाम गर्ने कुरा हुँदैन, उहाँहरूले गर्नुहुने थिएन त्यो कुरा। दुईवटा पार्टीको बिचमा खुब सङ्घर्ष गरून्, ठिक छ, तर मिलिसकेपछि यस्तो झगडाको कुराहरू ल्याउनु अलिकति परिपक्वता नदेखिएको भयो। हामीले यसमा कमेन्ट गर्नुको मुख्य कारण के हो भने हामी पनि पार्लियामेन्टमा छौँ, पार्लियामेन्टको सदस्य खालि हेर्नलाई होइन, जनताले त प्रतिनिधि पठाएको हो। हामीलाई हरेक कुरा जान्ने अधिकार हामी राख्छौँ जनताको प्रतिनिधिको नाताले। त्यो कुरो उहाँहरूले वञ्चित गर्नुभयो, त्यसैले हामी यसको विरोध गर्दैछौँ। विरोध भनेको गर्नु हुँदैन, यस्तो गर्नु उपयुक्त छैन, जनताको सामने खुलासा हुनुपर्छ भन्ने उद्देश्यले हामीले कुरा गरेका हौँ।
अब करिब 100 दिन बाँकी छ, करिब 100 दिन पनि नपुग्ला। यो कार्यक्रम प्रसारण हुँदा 100 दिनभन्दा कमै दिन बाँकी रहन्छ। नेपाली जनताले संविधान पाउँछन् यो अवधिभित्र?
त्यसमा ती ठुला पार्टीहरू जसलाई जनताले विश्वास गरे ती पार्टीहरूले इमान्दारीपूर्वक हाम्रो केही नेताहरू सत्ता साझेदारीमा लाग्छन् र अरू मुख्य मुख्य नेताहरूले संविधान निर्माणमै जानुपर्छ भनेर इमान्दारिता देखाउनु भयो भने समयमै संविधान निस्कन्छ। धेरै कुरा फैसला भइसकेका छ। अब केही कुराहरू जस्तो कि राज्य पुनर्स्थापना भयो, शासकीय स्वरूपबारे र निर्वाचनको पद्धति बारेमा दुई तिनवटा महत्त्वपूर्ण कुराहरू बाँकी छ। त्यो केही दिनपछि नै उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि फेरि जनताको बिचमा हामीले जानुपर्छ परिमार्जनको निम्ति, त्यो एक महिनाभित्र गर्न सक्छ। अहिले त हवाईजहाज, हेलिकप्टर सबै चल्ने भएकोले त्यो सम्भव छ।
यो देशले नथाम्ने योजना बनाउँदै हुनुहुन्छ अब तपाईँहरू
होइन, त्यो त पहिले नै बनाइदियो। अब
हेलिकप्टरबाट, हवाईजहाजबाट मत सर्वेक्षण गर्ने।
त्यो अस्ति पनि त्यही भएको थियो। अस्ति पनि जाने बेलामा जहाँ जहाँ
प्रचण्डले त भन्नुभएको छ नि अब यो सरकार, यो संविधान सभाको म्याद अब 2 महिना थप्न सकिन्छ, नेपाली जनताले म्यान्डेट दिन्छन्।
उहाँले सम्भावना देख्नुभएको होला। अब उहाँहरूले इमान्दारीपूर्वक काम गर्नुभयो भनेदेखि 2 महिना थप्नु पर्दैन, अहिले नै सकिन्छ। झन्डै झन्डै तिनवटा कुराहरूमा
इमान्दार, यो 2 महिना थप्नु भनेको इमान्दारिता नहुनु हो। अब त नेपाली जनताले विश्वास गर्न सक्ने आधार छैन। नेताहरूले जनताले भन्दैमा हुन सक्ला, के लाग्छ यहाँलाई?
त्यो त नेताहरूले नै जिम्मेवारी बोक्नुपर्छ। हामी गर्न सक्छौँ भनेर।
कति प्रतिशत जिम्मा लिनुहुन्छ?
अस्ति जति प्रतिशत हामीले मत पाएका छौँ संसदमा, जति ठुलो पार्टी छ त्यति उसले जिम्मेवारी लिनुपर्छ। जस्तो कि अस्ति कार्यदल बन्यो, कार्यदल बन्दा कहिले नेपाली कङ्ग्रेस उपस्थित नहुने, हाम्रो केन्द्र समितिको बैठक बन्ने, कहिले एमालेको त्यस्तै हुने, कहिले विदेशमा जाने, कहिले हाम्रो प्रचण्डजीहरू पनि उपस्थित नभइदिने, उहाँकै अध्यक्षतामा भएको हो। हामीले त्यहाँ उठायौँ। तपाईँहरूमध्ये एउटा ग्रुप नआएपछि हामी चुपचाप ल्याएर फेरि बस्नुपर्ने, त्यसै हिँड्नुपर्ने यो भएन। आफ्नो पार्टीको कार्यक्रम 7 बजेदेखि 10 बजेसम्म तपाईँहरू नराख्नुहोला, बिहान त्यति त आफ्नो पार्टीलाई भन्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू फ्री हुनुहुन्छ, कमसेकम हामी सबै जनताको सामने हामीले कमिट गरिसकेका छौँ भनेर भन्दा हुन्छ भनेर दुई तिनचोटि आलोचना भयो, उहाँहरूले आत्मालोचना गर्नुभयो, तर फेरि नसक्ने भयो भनेर उहाँहरूले पन्छिहाल्नुभयो। अब यसको कारण के होला भने सरकारमा बहुमत भएपछि बहुमत संसद सदस्यको समर्थन हुने भएको हुनाले आफूले भनेको किसिमको संविधान बनाउनलाई सजिलो हुन्छ भनेर सरकारमा जान खोजेका हुन् उहाँहरू। हेर्नुहोस् है,
यो संविधान अघि सेना समायोजन हुने सम्भावना कतिको देख्नुहुन्छ?
इमान्दार भयो, मन चङ्गा भयो भनेदेखि त सँगसँगै गर्न सकिन्छ, त्यो कुनै ठुलो कुरो भएन,
यहाँलाई के लाग्छ अगाडि कुन
सँगसँगै गर्न सकिन्छ। त्यो
एकै मितिमा हस्ताक्षर गर्ने?
हस्ताक्षर भन्दा पनि मनमा लिनु पर्यो नि, म गर्न सक्छु भन्ने कुरा। जहाँसम्म सेना समायोजन छ, म अलिकति फरक विचार राख्छु त्यसमा। अब नेपालसँग आफ्नै अनुभव पनि छ। 7 सालको मुक्ति सेनालाई एक एक पाइला गरेर समायोजन भयो, सेनामा पनि भयो, शेर बटालियनमा पनि त्यसका सेनाहरू भक्तपुरमा पनि थिए। त्यसरी नै माओवादी लडाकुहरूमा जो योग्य छन्, नेपालको सेनाको मापदण्ड अनुसार उनीहरू सेनामा जानेछन्, कोही प्रोफेसर छन् भने टिभीमा जानेछन्, जो गायक छन् रेडियो नेपालमा जानेछन्, जो कलाकार छन् टिभीमै जानेछन् तिनीहरू, अब डाक्टर छन् भने वीर अस्पताल जानेछन्। जसलाई मन पर्दैन म त अर्कै पेसा गर्छु भनेपछि अर्कै पेसामा पठाउनु पर्यो, इच्छा अनुसार काम गर्नु पर्यो। साथसाथै अब समूहगत गर्यो भने अहिले त तामसालिङहरू कहाँ कहाँको अरू पनि सेना बनाउँदैछन्, मधेसी सेना पनि अब पटनामा, दरभङ्गामा, अब मच्छपुरमा पनि कुरा सुनिन्छ। अनि त्यसो भएपछि कति हुने त हाम्रो सेना? समूहगत एउटा सिद्धान्त पारित गरेपछि अरूलाई पनि दिनुपर्ने स्थिति भएको हुनाले हरेक नेपाली योग्य युवाहरूले सेनामा बसेर देशको र जनताको सेवा गर्न पाउने अधिकार राख्छ। त्यो उसको योग्यताको आधारमा हुन्छ। त्यसरी गएको खण्डमा देश अगाडि बढाउनलाई हामीलाई सजिलो हुन्छ।
हामीलाई समय दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद।
म पनि हाम्रो लुम्बिनीका टिभी साथीहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो मनको कुराहरूलाई भन्ने जुन अवसर दिनुभयो, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, कार्यक्रम मोफसल चौतारीको लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा मोफसल चौतारी युनिट उपस्थित हुनेछ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।